नमस्ते, तपाईहरुलाई मेरो च्यानल लाइफ इन पोर्चुगलमा स्वागत छ। र आज चाहिँ म एकदमै शुद्ध नेपाली बोल्ने प्रयासमा छु र म कोसिस गर्छु कि म इन्टायर भिडियो चाहिँ नेपाली नै बोलौँ, किनकि मेरो नेपाली भ्युवरहरू पनि बढिरहनु भएको छ। त्यसको लागि म एकदमै thank you भन्न चाहन्छु तपाईहरुलाई। अनि जसलाई चाहिँ यो भिडियोमा जो नयाँ हुनुहुन्छ उहाँलाई म भन्न चाहन्छु, म चाहिँ एउटा नेपाली हो, पोर्चुगलमा बस्छु र आफ्नो भ्लग, आफ्नो लाइफ रिलेटेड लाइफस्टाइल कुराहरू चाहिँ म मेरो च्यानलमा सेयर गर्छु। अनि प्लस यदि तपाईँलाई पोर्चुगलमा कुनै पनि इन्फर्मेसनहरू चाहिएको छ भने एकोमोडेसन रिलेटेड, डकुमेन्ट रिलेटेड, त्यसको बारेमा पनि मैले कुरा गरेको छु। त्यही भएर प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा पनि प्रेस गर्नुहोला। र आज चाहिँ मैले मेरो भ्लग मेरो पसलबाट, वर्क प्लेसबाट नै स्टार्ट गरेको छु, किनकि आज म चाहिँ अब पसलबाट घर जाँदैछु। त्यही भएर मैले सोचेँ मेरो घरसम्मको जर्नी चाहिँ पसलबाट कस्तो हुँदो रहेछ त, आज मेरो अडियन्सलाई म देखाउने छु कि how I get the bus, go to my house, अनि बाटोमा चाहिँ कस्तो कस्तो नेचुरल भ्युजहरू छ। त्यही भएर let's start है त, घर जाऊँ है त अब। सो हाम्रो नेपालमा चाहिँ नर्मली छुट्टी शनिबार मात्र हुन्छ भने यहाँ पोर्चुगलमा चाहिँ छुट्टी 2 दिन हुन्छ, शनिबार र आइतबार। र आज चाहिँ आइतबार भएको हुनाले रोडहरू प्राय खाली छ, त्यति धेरै बिजी, त्यति धेरै भिडभाड छैन। तर भोलिदेखि चाहिँ फेरि एकदमै डिफ्रेन्ट हुन्छ। भोलिदेखि चाहिँ यतिखेरको टाइममा एकदमै ट्राफिक हुन्छ र एकदमै भिडभाड हुन्छ। सो तपाईँले चाहिँ अब साइडमा यति धेरै कारहरू देखिरहनु भएको छ, यो चाहिँ फ्लेक्सी कारको सोरुम हो। सो युरोपमा चाहिँ कारहरू एकदमै सस्तो छ, तर हाम्रो नेपालमा चाहिँ कार महँगो छ। यहाँ चाहिँ तपाईँले इजिली आफ्नो तपाईँलाई चाहिएको अनुसार, बजेट अनुसार चाहिँ कार मजाले एफोर्ड गर्न सक्नुहुन्छ है। सो तपाईँले चाहिँ अब एउटा खोला देखिरहनु भएको होला र पोर्चुगलको कुरा गर्नुपर्दा बाँकी अरू युरोपियन कन्ट्रीभन्दा पोर्चुगलमा चाहिँ खोला एकदमै धेरै छ। हाम्रो नेपाल जस्तै छ, एकदमै पानीले भरिएको ठाउँ। अनि यहाँ हेर्न सक्नुहुन्छ एउटा चर्च। यहाँ चाहिँ जस्तो नेपालमा ठाउँ ठाउँमा मन्दिरहरू छ, त्यस्तै पोर्चुगलमा चाहिँ तपाईँले ठाउँ ठाउँमा चर्चहरू पाउनुहुन्छ। सो फाइनली गाइज, अब चाहिँ गाडीबाट ओर्लिसकेको छु म। अनि यहाँ हेर्न सक्नुहुन्छ, मेरो घर चाहिँ यहाँबाट जम्मा 10 मिनट टाढा छ। र आजको वेदरको कुरा गर्नुपर्दा एकदमै घमाइलो छ, इन्भाइरोमेन्ट एकदमै सनी छ। अनि वरिपरिको सिन पनि कस्तो मलाई क्याप्चर गर्न मन लागिरहेछ। सो मैले चाहिँ के डिसाइड गरेको छु भने अब चाहिँ म गएर केही मिनट चाहिँ पार्कमा बस्छु। त्यहाँ एकदमै ब्युटिफुल पार्क छ, म तपाईँलाई देखाउनेवाला छु आफ्टर फ्यु सेकेन्ड्स। अनि त्यहाँ चाहिँ एकछिन बसेर एउटा सिस्टर आइरहनु भएको छ, उहाँसँग बसेर रेस्ट गरेर अनि बल्ल घर जाने प्लान छ हाम्रो, किनकि आज हामीले केही स्पेसल पकाउने सोचेका छौँ। अनि यो चाहिँ यहाँको एकदमै वन्डरफुल पार्क हो। नर्मली पोर्चुगलमा ठाउँ ठाउँमा पार्क त हुन्छ, तर यो एरियाको चाहिँ यो एकदमै सबैले मन पराउने पार्क हो, because normally यसमा यति धेरै वर्कहरू गरिएको छ बच्चाको लागि। अब तपाईँको कुनै पेट एनिमल छ भने त्यसको लागि, सबैको लागि राम्रो म्यानेजमेन्ट भएको भएर चाहिँ यो पार्कलाई चाहिँ सबैले मन पराउनुहुन्छ। सो तपाईँहरूले चाहिँ यहाँ एउटा सानो फाउन्टेन देख्न सक्नुहुन्छ। यो फाउन्टेन चाहिँ अस्तिदेखि अन्डर कन्स्ट्रक्सनमा थियो, तर आज फाइनली हेर्दा एकदमै यिनीहरूले रिपेयर गरिसकेका रहेछन्। अनि यो एकदमै ब्युटिफुल फाउन्टेन हो। नर्मली चाहिँ मलाई एकदमै स्ट्रेस भएको बेला या एकदमै वर्कलोडले टायर्ड भएको बेला चाहिँ म यहाँ आएर बस्छु र मेरो हस्बेन्ड पनि आएर बस्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यो पानीको साउन्डले चाहिँ एकदमै स्ट्रेस फ्री, रिल्याक्सिङ गराउँछ। यो चाहिँ साँच्चीकै एउटा थेरापीको काम गर्छ यो फाउन्टेनले। सो रोडहरू खाली भए पनि पार्क चाहिँ खाली छैन है, because आज सन्डे हो र सन्डेको दिन चाहिँ प्रायः सबैजना आफ्नो फ्यामिलीसँग पार्कमा टाइम स्पेन्ड गर्छन्। चिल्ड्रेनहरूको लागि पनि छुट्टीको दिन भनेको एकदमै रमाइलो दिन हुन्छ र यहाँ पार्कमा चाहिँ चिल्ड्रेनहरूको लागि स्विङ, स्लाइड, सबै प्लेइङ इक्विपमेन्टहरू छ, जहाँ चाहिँ चिल्ड्रेनहरू धेरै बिजी छन् भने बाँकीको मान्छेहरू आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहनु भएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, कति धेरै हरियाली छ, कति धेरै फ्लावर्सहरू भेराइटीका लगाइएका छन्। हेर्दाखेरि एकदमै यहाँको म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो भन्नुपर्छ। र फाइनली हाम्रो सिस्टर पनि चिया लिएर आइसक्नु भएको छ। म कति भाग्यमानी, यस्तो सिस्टर, यस्तो साथीहरू सराउन्डिङमा भएकोमा। हेर्नु त, मेरो फेभरेट हो टी। अनि सिस्टर भेट्न आउँदा चाहिँ मेरो लागि चिया बनाएर लिएर आउनुभयो। अनि हामीले चाहिँ यहीँ पार्कमा, यहाँ पिपलको रुख छ साइडमा, यहीँ बसेर हावा पनि लागिरहेको थियो, एकदमै कुल थियो टेम्परेचर। त्यही भएर भित्र बस्नुभन्दा यहीँ बसेर चिया खाने डिसाइड गरिरहेका थियौँ। यहाँ सिस्टरले चाहिँ आफ्नो इन्स्टाको लागि पनि भिडियो अलिकति सुट गरिरहनु भएको थियो। Cheers, everyone.
Cheers, sister.
Thank you for the masala tea. I love masala tea, as you know.
You're welcome.
तपाईँले मेरो अरू भ्लगमा नि हेर्नु भएको छ, तर यो चाहिँ specially made with so much love है। अनि पोर्चुगलमा चाहिँ नेपाली भएर चिया खान पाउँदा यसरी पार्कमा बसेर it's really feel awesome, guys. I can't explain how I am feeling right now and see the greenery behind me. It's so much amazing. And you can see the tree. यो चाहिँ रिलिजियस ट्री हो हाम्रो नेपालमा चाहिँ। यहाँ चाहिँ नर्मल हो पिपलको ट्री। अनि so guys, I'm enjoying my tea. You guys also enjoy your tea, okay?
Okay.
So चिया पानको कार्यक्रम सकाएर हामी चाहिँ घरमा आइसकेका छौँ। ल गाइजहरू, तपाईँहरू गेस गर्नु त हामी के गर्न गइरहेका छौँ? ल मै भनिदिन्छु है। आज पनि हामी मोमो बनाइरहेका छौँ। अनि यहाँ चाहिँ चटनी स्टार्ट गरिसक्नु भएको छ ब्रदरले, चटनी बन्दैछ भने अरू प्रिपेरेसन पनि हामीले गर्दैछौँ, because मोमोको लागि त ओभियसली एकदम धेरै मेहनत चाहिन्छ, एकजनाले पनि बनाउन गाह्रो छ। यो चाहिँ टिम वर्क हो। टिम जति हुन्छ, जति धेरै हेल्पिङ ह्यान्ड हुन्छ, त्यति धेरै मोमो बनाउन इजी हुन्छ। र यहाँ आज चाहिँ हामीले सी मोमो पनि बनाउने भनेका छौँ र स्टिम मोमो पनि बनाउने भनेका छौँ। अनि यो सी मोमोको लागि यो जति पनि कटिङहरू भएको छ त्यसको लागि यो। अनि साइडमा रातो खुर्सानी हेरेर नतर्सिनु है, because दुईवटा टाइपको चटनी पनि बनाउनेवाला छौँ। अनि फाइनली चाहिँ यहाँ किमा चाहिँ अलरेडी रेडी भइसकेको छ। यसमा चाहिँ बन्दा, प्याज अनि चिकन, जिन्जर गार्लिक सबै कुरा छ। तपाईँले मेरो पहिलाको भ्लग हेर्न सक्नुहुन्छ, प्रोसेस सेम हो।
त्यहाँ चाहिँ मैले भेज मोमो बनाएको थिएँ भने यहाँ चाहिँ चिकन मोमो बनाउन गइरहेको छु। सो वाउ, यहाँ दुई टाइपको चटनी पनि बनिसकेको छ। एउटा चाहिँ पिरो अचार हो भने एउटा चाहिँ नर्मल हो। अनि सबैभन्दा मेन टास्क चाहिँ मोमोको लागि बेल्नु हो। अनि यहाँ चाहिँ अलरेडी ब्रदर लागिसक्नु भएको छ बेल्नको लागि। अनि यहाँ सिस्टर र म चाहिँ किमा बनाएर अब मोमोको लागि प्रिपेयर गर्न गइरहेको छौँ। अनि यस्तो स्टिमर चाहिँ चाहिन्छ तपाईँलाई मोमो बनाउनको लागि। अनि तपाईँलाई मैले अलरेडी कति धेरै मोमोको भ्लग भिडियोजहरू सेयर गरिरहेको हुन्छु, किनकि हामी नेपालीहरूको चाहिँ मोमो भनेको एकदमै बेस्ट र फेभरेट फुड हो। हामीलाई चाहिँ मोमो जतिखेर पनि हामी खान सक्छौँ र जति दिए पनि खान सक्छौँ है। जोक होइन, यो चाहिँ मोमो होइन, मोमो चाहिँ इमोसन हो हाम्रो। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मोमो यसरी पनि फोल्ड गर्न सक्नुहुन्छ। यो सिस्टरले पनि भर्खर भर्खर सिक्नु भएको हो। एकदमै इजी छ राउन्डवाला मोमो बनाउनको लागि चाहिँ। तपाईँहरूले जस्ट बिचमा फिलिङ राखेर साइड साइडबाट यसरी बनाउनु भयो भने इजिली बन्छ है। सो यहाँ चाहिँ तपाईँले टिम हेर्न सक्नुहुन्छ, कति धेरै मान्छे लाग्नु भएको छ मोमो बनाउनको लागि। यहाँ चाहिँ मेरो हस्बेन्ड पनि आएर हेल्प गर्न लागिसक्नुभयो, because एकजनाको बसको कुरा चाहिँ छैन है मोमो बनाउनु। अनि जति धेरै ह्यान्ड्स हुन्छ त्यति धेरै इजी हुन्छ। यसरी तपाईँ मोमो चाहिँ यसरी बिचमा किमा राखेर साइड साइडमा, जसरी अब पराठा बनाउँदा बनाउनुहुन्छ, यसरी साइड साइडमा थिच्ने अनि लास्टमा यसरी घुमाएर माथिबाट यसरी ट्याप्प लगाइदिनु भयो भने मोमो चाहिँ लक हुन्छ, फुट्ने चान्स हुँदैन। अनि finally guys, momo is ready here. Steam momo, see momo अचार, ओ my God. र हाम्रो मेहनत चाहिँ फाइनली काम लाग्यो। सो मोमो चाहिँ एउटा टिम वर्क हो। यदि सबैजना मिलेर मोमो बनाउनु भयो भने मोमो एकछिनमै बन्छ नै। सँगसँगै घरमा बनाएको मोमो चाहिँ मार्केटको मोमोभन्दा एकदमै धेरै टेस्टी पनि हुन्छ गाइज। यो चाहिँ मैले एकदमै आफ्नो एक्सपिरियन्सले भनेको हो। त्यही भएर तपाईँ घरमा मोमो यसरी नै बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है, किनकि तपाईँहरूको सपोर्ट नै मेरो आउने दिनको लागि मोटिभेसन हुन्छ र म अझै यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। र यति भन्दै म आजको आफ्नो भ्लग इन्ड गर्न चाहन्छु। मोमो एकदमै मिठो थियो गाइज, र फेरि एक्साइटिङ भ्लग लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, ह्याप्पी रहनुहोस्। Thanks for watching, bye.